गाइस हामी जाँदैछौँ है। बुढी आमाले घाँस काटेर तयार गर्नु भएको रहेछ। आमा केलाई हो घाँस?
हँ?
घाँस केलाई हो?
कहाँ लाने हो?
केलाई, केले खान्छ यो? गाई हो कि भैँस, गोरु, बाख्रा, केलाई हो आमा?
हातै लाने हो। चारा छैन।
छैन पराल?
त्यो खोला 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 ओर्छ।
ए खोला हो अरे। हामीहरूले बोलेको भाषा खासै नबुझ्ने हुँदो रहेछ। हामी नारचाङ झरना अवलोकन गरेर त्यहाँको मनोरम दृश्यहरूसँग एकछिन रमाएर हामी फर्किसकेको छौँ। बाटो सजिलै रहेछ। सिँढी सिँढी करिब 300 सिँढीमाथि चढेपछि हामी त्यो ठाउँमा पुग्न सफल भएका थियौँ। त्यसपछि अनि तेर्सो बाटो आउँछ। यहाँको घाँस काट्ने मान्छेहरू पनि देख्यौँ हामीले। हामी फर्किँदैछौँ अहिले यतिखेर। बाजे के लिन आउनुभयो?
घाँस काट्ने।
घाँस काट्ने हो? खाना खाएर आउनुभएको हो? ए खाना खाएर अहिले बिहानको 10:45 भइसकेको छ। खानासाना खाएर अनि फेरि जङ्गलतिर घाँस दाउरा लिन आउनुहुँदो रहेछ यहाँको मान्छेहरू। निकै सुन्दर मनोरम दृश्यहरू, नजिकै हिमाल देख्न सकिने, कालीगण्डकी नदी, मुस्ताङ जाने हाइवे, यहाँबाट करिब 8 किलोमिटर टाढा रूप्से झरना, म्याग्दीको रूप्से झरना पनि पर्दछ। अहिले चाहिँ हामी नारचाङ झरनामा आइपुगेको छौँ। निकै रमाइलो लाग्यो। मन्दिरको दर्शन गर्न त पाइएन, बाहिरबाट यसो हेरेर हामी फर्क्यौँ। यस चाहिँ बस्नु सजिलो हुँदो रहेछ। घाँस दाउरा लिन आउनुभयो?
अब काटेको माथि फेरि माथि नि
माथि फेरि छ। अच्छा, अब हामी सिँढी सुरु भयो है। अब हामी बिस्तारै सिँढीको बाटो तल झर्छौँ। घाँस दाउराहरू काट्दै दिनहरू बिताउँदो रहेछ। ए सुन्तला पनि राम्रो फल्छ। सुन्तलाको लागि राम्रो ठाउँ, प्रसिद्ध ठाउँ पनि हो म्याग्दीको सुन्तला। यतापट्टि नजिकै गाउँ हामी देख्न सक्छौँ। त्यो गाउँ यहाँबाट हेर्दा निकै रमाइलो राम्रो रहेछ। तलबाट चाहिँ बस्ती यत्रो बाक्लो छ जस्तो अनुभव भएको थिएन, र माथिबाट हेर्दाखेरि चाहिँ निकै रमाइलो रहेछ। घाम लागेको छ, रमाइलो भइरहेको छ। अब केही क्षणमा हामी पनि हाम्रो स्टेसनमा पुगेर खाना खाने गर्छौँ। बिहानको मर्निङ वाकसँगै रमाइला दृश्यहरूको अवलोकन। साँच्चै नै नेपाल धेरै सुन्दर छ। मलाई यस्तो लाग्छ स्वर्ग सायद नेपाल नै हो। भगवान्ले अरू देशहरू, अरू जीव जनावरहरूको लागि छोडेको भए पनि अथवा मनुष्यको लागि छोडे पनि नेपाल भन्ने देश अथवा ठाउँ चाहिँ आफै बस्नको लागि रचना गरेका हुन् कि भन्ने कता कता आभास हुन्छ, महसुस हुन्छ। आफ्नो लागि घर बनाइन्छ नि जब मानिसले, त्यस्तै गरी भगवान्ले पनि आफ्नो वासस्थानको लागि नेपाल भन्ने ठाउँलाई रोजेको हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी भाग्यमानी हौँ जो हामी नेपाली भएर जन्मेका छौँ, नेपालको धरतीमा जन्मेका छौँ। विदेशीहरू डलर तिरेर हाम्रो यही सुन्दर भूभाग हेर्न, मनोरम दृश्यहरूको अवलोकन गर्नको लागि आउँछन् भने हामी यही ठाउँमा जन्मिएर, यही देशमा जन्मेर पनि हामीले पुरा नेपाल घुमेका छैनौँ। हामीलाई थाहै छैन कि कहाँ के छ। इभन हाम्रो जिल्लाभरिमा पनि कस्ता किसिमका प्राकृतिक दृश्यहरू छन् भनेर हामीले हाम्रो जिल्लाभरि भएका धार्मिक स्थलहरू, प्राकृतिक दृश्यहरू अथवा टुरिज्म एरियाहरूलाई हामीले राम्रोसँग निहाल्न सकिरहेका छैनौँ। हामी अलिकति वैदेशिक रोजगारतिर बढी उन्मुख भएर होला। अब अलिकति स्तरीय सिँढी आइपुगेका छौँ हामी। यहाँबाट चाहिँ स्तरीय सिँढी छ, निकै लामो सिँढी छ। बिहानको समयमा हामीलाई त्यति गाह्रो त भएन, तर सिँढी चढ्दा चाहिँ गाह्रो छ, झर्दा चाहिँ सजिलै छ। हामी इजिली झरिरहेका छौँ। अलिकति त्यो माथिको नारचाङ झरनाको पानी पनि यहाँ आइसकेको छ। सानो सानो झरनाहरू छ। सायद बर्खाको समयमा अझै ठुलो हुन्छ होला यो देखिएको यो नारचाङ झरना। बर्खाको समयमा यो पुरै डाँडा कटेर यता पनि आउँछ कि त, त्यो चाहिँ अनुमान मात्रै गरेको हो है। यहाँबाट गाउँ बस्तीहरू, यो नारचाङ गाउँ हो, यो म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका 4 मा पर्छ। यहाँबाट हामीले देख्न सकिने भनेको नारचाङ झरना, कालीगण्डकी नदी, जहाँ शालिग्रामहरू पनि पाइन्छ र विश्वको सबैभन्दा गहिरो गल्छी, अन्ध गल्छी यही कालीगण्डकीमा पर्दछ। यहाँबाट करिब 9 देखि 10 किलोमिटरको आसपास एरिया नै यही अन्ध गल्छीभित्रै पर्दछ, जो मुस्ताङ जाने बाटो हाइवे पनि हो। हामीले देख्न सक्छौँ यहाँबाट हिमाल, नीलगिरी हिमाल हामीले प्रत्यक्ष देख्न सक्छौँ। अन्नपूर्ण बेस क्याम्प अथवा एबिसी को तेस्रो ठाउँ पनि यही बाटो हुने जान्छ है। अन्नपूर्ण बेस क्याम्प जानको लागि पनि हामी यही बाटो नै जाने हो, यही नार्चेङकै बाटो जाने हो। यो पनि 1 2 3 भन्ने छ। 3 नम्बर बेस क्याम्पमा चाहिँ हामी एबिसी 3 चाहिँ यही बाटो नै जाने हो। यहाँ हाइड्रोपावरहरू पनि सञ्चालनमा छन्। हामी बिस्तारै झर्दैछौँ है। रमाइलो लाग्यो आफ्नो ठाउँ आफ्नो हेर्दा। भिडियो हेरेर बसिरहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि हजुरलाई आफ्नो ठाउँ आफ्नो परिवेश राम्रो लाग्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। केही नयाँ नयाँ ठाउँमा गएर पुनः भिडियोहरू बनाएर पनि अपलोड गर्नेछु। Thank you so much.